अब मैले त्यतिखेर एउटा पुस्तक विमोचनको सिलसिलामा भनेको थिएँ, शासन व्यवस्था हाम्रो कमजोर भयो, हाम्रा संस्थाहरू पत्यारिला भएनन् है, चाहे त्यो अदालत भन्नुहोस् वा अख्तियार, महालेखा, अलिकति लोकसेवाको साख नभएदेखि हाम्रा संस्थाहरू पत्यारिला भएनन्, राजनीतिक भए र जुन किसिमले सेवा प्रवाह गर्नु पर्थ्यो र जनताको अत्यावश्यक कुराहरूमा पहुँच बढाउनु पर्थ्यो, त्यसमा हामी पूर्ण रूपले असफल भयौँ र सरकारहरू असफल भए। शासन व्यवस्था हाम्रो असफल भयो, नत्र भने उस्तै परिस्थितिका मुलुकहरू हामीभन्दा बेपत्ता अगाडि बढ्नु, हामीले चाहिँ त्यो ढङ्गको उपलब्धि हासिल नगर्नु भन्नुको अर्थ कहीँ न कहीँ खोट छ र त्यो खोट चाहिँ मैले शासन व्यवस्थामा देख्छु भनेर भनेको हो। र त्यो भन्दाखेरि मलाई तात्कालिक अवस्थामा अलि अप्ठ्यारो पनि परेको थियो है। आफू मुख्य सचिव भएर सरकार असफल भयो भन्न पाइन्छ भनेर मन्त्री परिषदमा प्रश्न उठाएँ। मैले यो सरकार असफल भयो भनेकै छैन, सरकारहरू असफल भए, त्यो त अहिले पनि भन्छु पछि पनि भन्छु भनेर भने पछि त्यो कुरा त्यसै टुङ्ग्यो। फरक तर गुणात्मक ह्रास भएको है, फरक राम्रो भएर गएको होइन कि झन् कमजोर भएर गएको। हाम्रा संस्थाहरूमा कसैको पनि विश्वास भएन, न गरिब जनताको विश्वास भयो, न बुद्धिजीवीको विश्वास भयो, न राजनीतिक कर्मीहरू जो गर्दैछन् उनीहरूलाई नै पनि विश्वास छैन। अनि त्यो संस्थाहरू जो विश्वास नभएको संस्थाहरूले के चाहिँ डेलिभर गर्छ त, के चाहिँ आशा गर्ने, यो प्रश्न त छ, उठिराखेको छ। हेर्नुहोस्, एउटा मध्यमवर्गीय मान्छे वीर अस्पताल जाँदैन, तर वीर अस्पतालकै डाक्टरले क्लिनिक खोल्यो भने जान्छ, किनभने वीर अस्पतालले सेवा दिन्छ भन्ने कुरामा उसलाई विश्वासै भएन। र जबसम्म हामी संस्थाहरू बलियो बनाउँदैनौँ र संस्था जनतामाझ निष्पक्ष छ र यो चाहिँ सही मान्छेहरूबाट सञ्चालित छ भन्ने विश्वास दिलाउँदैनौँ, जनताको पत्यार बढ्दैन। त्यो पत्यार बढाउने काम चाहिँ सरकारले गर्न सकेन, सरकारहरूले गर्न सकेनन् भनौँ। कस्तो थियो भने मलाई जानकारी नै नदिइकन निजामती सेवा ऐन संशोधन गर्ने कतिपय हाम्रै निजामती कर्मचारी साथीहरू पनि लागेर त्यो तयार भएर आएको। अनि मैले भने निजामती कर्मचारीको पदेन नेतृत्व मैले गरिराखेको छु र मैले थाहा नपाएर निजामती सेवा ऐन आउनै सक्दैन, त्यसकारण म यो मृत्युपत्रमा दस्तखत गर्न सक्दिनँ। तपाईँहरूले भन्नुभयो भने पनि म यो निर्णय मिनेटमा राख्न सक्दिनँ भनेको हुँ। र सौभाग्य भनौँ न, मन्त्री परिषदले दबाब दिएर यो निर्णय गर्नै पर्छ भनेर भनेन। तर यसको पछाडि थुप्रै कथाहरू थिए, ती कथाहरू मैले झेल्नु पर्यो है। तर झेल्नु पर्दा पनि मन्त्री परिषदले यो निर्णय गरौँ, यो पास गरौँ भनेर चाहिँ भन्न सकेन। मैले नमानेपछि फिर्ता भयो, मैले नै फिर्ता गराएँ। धेरै कुराहरू त्यसमा झेलिए। अब मलाई हटाएर पनि गर्ने हो कि अथवा चाहिँ अरू बेला पनि ल्याउने, यसलाई चाहिँ थाँती राख्ने हो कि भनेर भन्ने कुराहरू पनि भएका थिए। मैले यसलाई स्थगित गर्न पनि म दिन्न, यो फिर्तै हुनुपर्छ। स्थगित भयो भने त म बिदा बसेको बेलामा तपाईँहरूले ल्याइहाल्नुहुन्छ, म स्थगित पनि भएको मान्दिनँ भनेर भने। अब दबाब त प्रशस्त थियो, तर पछि उहाँहरूले पनि के सोच्नुभयो होला नि, कुनै सोचेर ल ठिक छ त यसलाई फिर्ता गर्ने भन्ने। मैले भने नि, अब म पछिको पुस्ता अझ शक्तिशाली भएर है ऐन कानुनको मर्यादा राखेर जनतालाई निष्पक्ष सेवा प्रवाह गर्न सक्ने हैसियत, त्यो सामर्थ्य राख्नु पर्थ्यो। दुर्भाग्य मैले मेरै जीवनकालमा त्यो चाहिँ कमजोर कमजोर हुँदै आएको र निजामती प्रशासनले कतिपय अवस्थामा गलत कुरामा सम्झौता गरे देख्दाखेरि चित्त दुख्छ। म हेर्नुहोस्, अब त्यो बेलामा के हो भने म निवृत्त हुनुभन्दा एक महिना अगाडि म बिदामा बसेको थिएँ र बिदामा बसिसकेपछि त्यहाँ स्वाभाविक रूपले महाराजराजसँग म गएर मैले भेटेँ र अब तिमी के, अब स्वाभाविक रूपले कस्तो हुँदो रहेछ भने राजाहरूको, अब प्रधानमन्त्रीको पनि होला, मलाई थाहा छैन, केही मागोस् भन्ने हुँदो रहेछ। अनि अब तिमी के गर्छौ त भनेर मलाई सोद्धाखेरि मैले भने यतिन्जेल मान्छेलाई के भ्रम छ भने विमल कोइराला सरकारी पदमा भएको कारणले चाहिँ यो यतिको देखिएको, सरकारी पद नभएपछि यसले केही गर्न सक्दैन भन्ने मान्छेलाई परेको छ। अब म सरकारी पद बेगरको विमल कोइराला भएर बाँच्न चाहन्छु, म अलि स्वतन्त्र हुन चाहन्छु, त्यस कारण मेरो कुनै आकाङ्क्षा छैन भनेर भने। अनि अब त्यसपछि फोन नम्बर छाडा भनेर भन्ने कुरा भयो। अनि मैले फोन नम्बर त छाडेँ, तर मैले फोन नम्बर छाड्नुपर्ने अवस्थै थिएन, त्यहाँ मेरो फोन थिएन होला होइन, त्यतिन्जेल काम गरिसके, मेरो घरको फोन सबै थियो नि, तर पनि औपचारिकताको लागि के गर्छ भनेर फोन नम्बर छाडेर म हिँडेको। कुलिङ पिरियड नै राख्नुपर्छ भन्ने मान्यतामा पनि म होइन है। कुलिङ पिरियड नराखे हुन्छ। कस्तो अवस्थामा भने राजनीतिक कार्यकारी इमान्दार भयो भने है, त्यसले प्रशासनिक मर्यादालाई पालना गर्ने वा बुझ्ने भइदियो भने कुलिङ पिरियड नराख्दा पनि केही हुँदैन थियो। तर यता कस्तो विकृति देखियो भने कसलाई मुख्य सचिव वा के बनाउनु छ अनि त्यसलाई अनुकूल हुने गरी अर्कोलाई राजीनामा दिएर ल्याउने अथवा राजीनामा दिएर भोलिपल्ट त्यसलाई संवैधानिक पदमा नियुक्त गर्ने वा राजदूत बनाउने वा पदमा छँदै नियुक्ति गरिदिने, त्यो प्रवृत्ति देखा पर्यो, जसले गर्दा प्रशासनको जुन मर्यादा छ नि र पद सोपानको एउटा प्रकृति छ त्यो भत्किँदै गयो। भत्किँदै गएपछि यसलाई कसरी यो तीव्र गतिले यो ह्रास हुँदै गएको छ प्रशासनिक संस्कृति, हाम्रो संस्कार पतनोन्मुख हिसाबले यसलाई कसरी मत्थर पार्न सकिन्छ भन्दाखेरि यो कुलिङ अफ पिरियडले केही मत्थर पार्छ कि भनेर मैले कुलिङ अफ पिरियड राख्दाखेरि ठिकै होला भनेर मैले आफ्नो अभिमत राज्य व्यवस्था तथा सुशासन समितिमा पनि दिएको हुँ। म अहिले पनि त्यो कुरामा दृढ छु कि कुलिङ अफ पिरियड 2 वर्ष भन्ने होइन, तर कुलिङ अफ पिरियड राख्यो भने अनावश्यक सम्झौता गरेर राजनीतिक कार्यकारीसँग पद हत्याउने प्रवृत्ति चाहिँ कम हुन्छ भन्ने मलाई लागेकोले मैले कुलिङ अफ पिरियड राख्दा ठिकै हुन्छ भनेर सोचेको हुँ। तर भइदियो के भनेदेखि म चाहिँ ठिक छु कि छैन भन्ने दोधारमा दुविधामा भएको बेलामा केही सचिवहरू, मुख्य सचिवहरू चाहिँ लाइन लागेर चाहिँ कुलिङ अफ पिरियड हटाउन लागेको देख्दा अनि चाहिँ मलाई के लाग्यो भने म ठिकै रहेछु, कुलिङ अफ पिरियड राख्नु नै पर्ने रहेछ भन्ने मान्यता चाहिँ मभित्र दह्रो भएर आयो। कर्मचारी तन्त्रको पनि भूमिका छ, छैन भन्ने होइन, तर मुख्यत जसले बागडोर सम्हालेको हुन्छ, यो कार्यकारी भनेको दुईटा पक्षको मिश्रित स्वरूप छ है। निर्वाचित पदाधिकारीहरू जो जनताबाट चुनिएर आउँछन् र कार्यकारीमा आउँछन् त्यो र नियुक्त हुने पदाधिकारीहरू जो लोकसेवाबाट आउँछन् त्यो दुईटा मिश्रित छ र निर्वाचित पदाधिकारी चाहिँ त्यो कार्यकारी प्रमुखको हिसाबले बस्छ। त्यसो हुँदा बढी जिम्मेवारी त उसैको भयो नि त, ऊ माथि बस्ने हुनाले। तर तलकोले निजामती कर्मचारीले चाहिँ उसलाई उक्स्याउने वा उसले भनेको कुरालाई नमिल्ने कुरालाई पनि होमा हो मिलाएर हुन्छ भनेर जबरजस्ती लाने यो प्रक्रिया त निजामती कर्मचारीहरूले पनि गरेको हो। त्यसो निजामती कर्मचारी दोषी छैन भन्न म सक्दिनँ, तर बढी हिस्सा चाहिँ राजनीतिक कार्यकारीको हो र सुधार पनि राजनीतिक कार्यकारीबाटै हुनुपर्छ भन्ने मान्यता राख्छु। अब हेर्नु, यो दुष्चक्र पनि कस्तो दुष्चक्र छ भनेदेखि तपाईँ सजिलो बाटो छैन त्यो दुष्चक्र तोड्ने। यस्तो किसिमले जब्बर भएर बसेको छ यो दुष्चक्र। कसैले कसैप्रति पनि जवाबदेहिता वहन गर्नु नपर्ने, है, जवाबदेहिता वहनै गर्नु नपर्ने। अहिले त धन्न म त प्रेसलाई भन्दैछु, प्रेसले कुराहरू उठाइदिइरहेछ र आइराखेको छ। कति कुराहरू त भित्रभित्र भइराख्या होला नि, त्यो अब कालक्रममा पछि आउला। यो त शासन व्यवस्थाको कालो दाग हो नि, हैन? त्यसो हुँदाखेरि जबसम्म राजनीतिक कार्यकारी सुध्रिँदैन र म मुलुकको निम्ति, दुखी जनताको निम्ति, जसलाई सरकारले सेवा नदिएसम्म उसले आधारभूत कुराहरू पाउँदैन, तिनका निम्ति म समर्पित हुन्छु र त्योलाई चाहिँ तिनको प्रश्नको जवाफ मैले दिनुपर्छ भन्ने ठान्दैन भने यो भद्रगोल रहिरहन्छ। है, उसले ठान्नु पर्यो कि मलाई मत दिएका जनताप्रति मेरो जिम्मेवारी छ र राज्यको स्रोत दोहन गर्न, व्यक्तिगत हिसाबले दोहन गर्न भएको होइन। यो ढुकुटीमा प्रत्येक नेपालीको समान अंश छ, त्यो अंश दिलाउनु पर्छ मैले भन्ने भावना जबसम्म हुँदैन र एउटा जिम्मेवार राजनीति बन्दैन। अब यो त देखिहाल्नु भएको छ, दैनिक भ्रष्टाचारका कथाहरू, दैनिक शासन व्यवस्था मिचिएका, ऐन कानुन मिचिएका कुराहरू, यसलाई कसले सुधार्ने त? जसले मिचेको छ त्यसैले सुधार्नु पर्यो। हामीले त भनिदिनेसम्म हो मिचिएको छ भनेर। त्यो दुर्भाग्य हो। अलिकति त्यतिखेर पनि शासन सञ्चालन विधिमा केही कमजोरीहरू रहे, तर हाम्रो अर्थतन्त्र 46को आन्दोलनसम्म आइपुग्दाखेरि नियन्त्रित राज्य व्यवस्थामा थियौँ हामी। अर्थतन्त्र राज्य नियन्त्रितै थियो, होइन? त्यसअघि विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषहरूले केही संरचनागत त्रुटिहरू छन् अर्थतन्त्रमा, ती संरचनागत त्रुटिहरू सुधार नगरेसम्म नेपालको अर्थतन्त्र उकास्न सकिँदैन भनेर घचघच्याइरहेको अवस्था पनि थियो त्यतिखेर। त्यसो हुँदा पञ्चायतको अन्तको बेलामा के भने यो सुधार गर्न कोही पनि किन चाहँदैन भने यसमा अलिकति राजनीतिक जोखिम हुन्छ र त्यो जोखिम व्यवस्थापन गर्ने आँट सामान्यतया त्यो राजनीतिज्ञको हुँदैन। ऊ यति लुरे हुन्छ कि अर्को चुनाव हार्छु भन्ने डरले केही गर्दै गर्दैन, यथास्थितिमा बस्न रुचाउँछ। तर 46 सालको परिवर्तनपछि ती संरचनागत सुधारहरू नेपालको निम्ति अनिवार्य छन्। जस्तो भन्नुहोस् न, छाया विनिमय दर बजारमा 15-16 रुपियाँमा $1 को खरिद बिक्री भइरहेछ, राष्ट्र ब्याङ्कले 11 रुपियाँ तोकेको छ है। त्यसो हुँदा खुला ब्ल्याक मार्केटिङ भइराखेको छ र त्यसैको आधारबाट बजार भाउ तय भइरहेछ, त्यो परिस्थिति। अनि अर्को चाहिँ हामीले कालक्रममा यति बिघ्न घाटा बजेट ल्यायौँ कि हाम्रो कुल गार्हस्थ उत्पादनको 7%, 8%सम्म, 9%सम्म पनि, त्यसले गर्दाखेरि महँगी पनि बेपत्ता बढ्ने र वित्त सन्तुलन पनि नहुने त्यो परिस्थिति पनि थियो। तेस्रो कुरा वित्तीय क्षेत्रमा दबाब थियो। ब्याङ्कहरूको अप्रभावकारी कारोबारको व्यवहार चाहिँ ग्राहकहरूले बेहोर्नु पर्ने ब्याजदर मार्फत 16%, 17% ब्याजदर, अनि सरकारले ब्याजदर तोक्ने, ब्याङ्कहरू प्रतिस्पर्धी नहुने र सबैजसो सार्वजनिक संस्थानहरू नोक्सानीमा है, कर्मचारी थुपारेको छ, त्यसको उपादेयता केही छैन त्यस्तो। र सरकारको हुन त अब व्यवस्था परिवर्तन भयो, सरकार करिब करिब पङ्गु भएको अवस्था थियो, व्यवस्था परिवर्तन भयो र ती संरचनागत त्रुटिहरूलाई सुधार गर्नुपर्छ भन्ने त्यो चान्चुने कुरा थिएन, त्यो ठुलो आँट चाहिन्थ्यो। त्यो आँट चाहिँ महेश आचार्यले अर्थमन्त्रीको हिसाबमा र रामशरण महत योजना आयोगमा होइन यो आँट गर्नुपर्छ भनेर उहाँहरू दुवैजनाले प्रधानमन्त्रीलाई कन्भिन्स गरेर संरचनागत सुधार गरेर अर्थतन्त्रलाई खुला प्रतिस्पर्धी बनाउने बाटो लिनुभयो र त्यसमा कर्मचारी तन्त्रमा हामी पनि सहयोगी थियौँ। हामीले खुला दिलले त्यो नीतिगत सुधारको पक्षमा काम गरेको हो। कतिले हामीलाई गाली गर्थे, मलाई गाली गर्थे, तपाईँले गर्दा भएको भनेर भन्थे। हो, यो हामीले राम्रो नतिजा ल्याउन, अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउन गरेको हो, गरेकै हो, मैले कहिले पनि गरेको होइन भनिनँ। त्यस बखत पनि सुधारको पक्षमा थोरै मान्छे बोल्न नसक्ने, सुधारको विपक्षमा धेरै मान्छे बोल्ने है। जसले राज्य नियन्त्रित अर्थव्यवस्थामा अत्यधिक संरक्षण पाइराखेका छन् र बेपत्ता कमाइरहेका छन्, ऊ त प्रतिस्पर्धामा जान रुचाउँदैन, किनभने उसले त एकाधिकार बजारको प्रयोग गरिराखेका छ हैन। ती व्यापारीहरू पनि विरोधमा, ती व्यापारीहरूले प्रभाव पार्ने राजनीतिज्ञहरू पनि विरोधमा। अनि हामीले त्यो विरोध गर्नेहरूलाई कसरी तिनीहरूलाई सहुलियत प्रदान गर्दा प्रतिस्पर्धामा आउन सक्छन्, त्यो सहुलियतको ढाँचा तयार गऱ्यौँ, जसले गर्दा त्यो विरोधको स्वर मत्थर हुँदै गयो। र तपाईँलाई भनौँ, त्यो सुधार गरेको 10 वर्षसम्म पनि राजनीतिक दलहरू जसले सुधार गर्यो नेपाली कङ्ग्रेस, ऊ पनि विरोधमा, उसको अधिकांश हिस्सा, एमाले स्वाभाविक रूपले विरोधमा, मधेसवादी दलहरू विरोधमा हुँदाहुँदै पनि अर्थतन्त्रमा सकारात्मक परिवर्तन आएको र सरकारको वित्त सन्तुलनको स्थितिमा सकारात्मक परिवर्तन आएको हुनाले जो सरकारमा आए पनि त्यो मूल नीतिबाट बाहिर जानै सकेनन्, आँटै गर्न सकेनन्। फेरि फिर्ता भएर राज्य नियन्त्रित अर्थव्यवस्थातिर आउन आँट गरेनन्, त्यसैलाई पनि खलबल्याउने आँट गरेनन्। त्यसले गर्दा हाम्रो समष्टिगत अर्थ संरचना अहिलेसम्म पनि भन्ने हो भने त्यो बेलाको सुधारको ब्याज खाइरहेछौँ। सुधार पनि गरेनन्, बिगार पनि गरेनन्, बरु बिगारै गरे होला। अब होइन, हेर्नुहोस् न, हाम्रो आर्थिक वृद्धि दर लिने सम्भावना र हैसियत त रहेछ नि 8%सम्म लिएकै हो नि, र त्यसलाई हामीले निरन्तरता दिन सक्थ्यौँ नि त्यही सुधारहरू गर्दै गएको भए। तर सैद्धान्तिक रूपले, वैचारिक रूपले सबै विरोधमा, र उनीहरू चाहिँ कार्यकर्ताहरूलाई चाहिँ समाजवादी नियन्त्रित राज्य व्यवस्थाका कुराहरू सिकाउने अनि त्यो उदार संरचनामा जाने र त्यहाँभित्र सुधार गर्ने कुरा त उक्काउन पनि नसक्ने। त्यो त त्यही हो नि, जुन जुन राजनीतिक स्कुलबाट प्रशिक्षित छन्, त्यो राजनीतिक स्कुलबाट तयार भएका कार्यकर्ताहरू छन्, तिनले त पचाउनै सक्दैन नि, त्यो नपचाएको हो। तर जो कार्यकारीमा बस्यो त्यसले फेरि त्यो मूल सुधारभन्दा बाहिर जान सकेन, किनभने आँटै छैन। तपाईँलाई भन्दैछु, निजीकरणको कार्यक्रम ल्याएपछि कोही मान्छे पनि संसदमा त्यतिखेरको रेकर्ड हेर्नुभयो हुन्छ, निजीकरणको पक्षमा बोल्ने एउटा पनि थिएन। एकजना काङ्ग्रेसभित्रैकै जसको सरकार थियो त्यो पनि त्यसको विरोधमा थियो। अनि मैले त्यतिखेर भने, हेर्नुहोस्, निजीकरणै गर्नुपर्छ भन्ने होइन, यो रामबाण औषधि होइन, तर जाजरकोटमा पखाला लागेर मर्ने मान्छे, मरिरहेका मान्छेहरूलाई 40-50 लाख रुपियाँ दिन नसक्ने अनि करोडौँ रुपियाँ चाहिँ त्यो संस्थानहरूमा कर्मचारीलाई तलब खुवाउने, राज्यले त्यो प्राथमिकतामा काम गर्न हुन्छ? राज्यको प्राथमिकता जुम्लाको खानेपानी, जाजरकोटको स्वास्थ्य हो कि जनकपुर चुरोट कारखानाको कर्मचारीलाई तलब खुवाउने हो भनेपछि, अनि हुन त तपाईँले भनेको कुरा त ठिकै हो, तर के गर्ने, हाम्रो कार्यकर्ताहरू मान्दैन भन्ने, अब कोही तयारै थिएन। त्यस्तो अवस्थामा, कठिन परिस्थितिमा यो सुधार ल्याएको। र म कहिलेकाहीँ सम्झन्छु, यदि त्यो आँट नगरेको भए अर्थतन्त्र उहिले कोल्याप्स भइसक्थ्यो। राज्य आफ्नो प्राथमिकताको पहिचानमा इमान्दार भएन। के हो प्राथमिकता राज्यको? ऊ राज्य इमान्दारै हुन सकेन। यता गयो एक उसँग त्यही कुरा ठिक्क पार्ने, अर्कोसँग गयो अर्को कुरा ठिक्क पार्ने, होइन हाम्रो त सरकार तिमीहरूकै निम्ति हो, गरिब जनताको निम्ति हो भन्ने, तर पोस्ने ठुलाहरूलाई, धनीहरूलाई, तिनीहरूको पक्षमा नीति बनाउने। अब राज्य इमान्दार जबसम्म हुन सक्दैन र आफ्नो प्राथमिकताको सही पहिचान गर्न सक्दैन, दुविधामा चल्छ। शासन व्यवस्था त त्यही हिसाबले घुमाउरो बाटोमा जाने हो, त्यही भइरहेको त हो नि अहिले पनि। राज्यले प्राथमिक कतिसम्म राज्यले गर्नुपर्ने हो, के के कुरा राज्यले गर्न सक्छ, र यो चाहिँ हाम्रो प्राथमिकता हो हाम्रो राष्ट्र। र जुन क्षेत्रमा निजी क्षेत्र प्रवेश गरेको छ उसैलाई गर्न दिने, बरु के कस्ता नीतिगत सहुलियत दिनुपर्छ ती दिने, तर त्यसलाई हस्तक्षेप नगर्ने भनेर राज्यले सीमारेखा तोक्न सक्नु पर्थ्यो। सुधार एक चरण झ्याममा 2-3 वर्ष भयो, त्यसपछि 51मा मध्यावधि घोषणा भएपछि त सिद्धियो, त्यसपछि सिद्धिहाल्यो। अलिअलि रामशरण महतजी आउँदा सुरु गर्न खोज्नुभयो, तर अब त्यो पनि 6 महिना 1 वर्षको सरकार, अनि कुनै दीर्घकालिक हिसाबले प्रभाव पार्ने नीतिहरू ल्याउन सक्नु भएन। किन नहुनु, अहिले नै भइराखेको छ। कसलाई कहाँ राख्ने, कुन कर्मचारी कहाँ फिट गर्दाखेरि आफ्नो हित हुन्छ, दुनो सोचिन्छ, त्यसलाई त्यहीँ राख्ने, धेरै धेरै नियुक्तिहरू, अलिकति नोटका बिटाहरू राजनीतिक कार्यकारीहरूलाई थमाइदिने, तर सबै प्रभाव शासन व्यवस्थामा प्रभाव जमाउने। अब के हुन्छ भने यो जब जति जति यो प्रभाव बढ्दै जान्छ बिचौलियाहरूको, माफियाहरूको, राजनीतिक कर्मीहरू त्यति त्यति कमजोर हुँदै जान्छन्। उनीहरू प्रभावी हुनुको अर्थ राजनीतिक कर्मीहरू त्यति त्यति कमजोर हुँदै जान्छन् र उनीहरू कमजोर हुनु भनेको हाम्रा संस्थाहरू पनि त्यत्तिकै कमजोर हुँदै जान्छन्। त्यो त हामी विघटनको अवस्थामा पुग्छौँ। मलाई के लाग्छ भने त्यस्तो दिन नआओस्, हामी विघटनको अवस्थामा जाने दिन नआओस्। राजनीतिले अरूले सुधार्न सक्दैन। राजनीति भनेको मूल स्रोत हो, शक्ति जहाँबाट निश्रित हुन्छ है, त्यो राजनीति हो। अब तपाईँले जिउ पखाल्नु पर्यो भने टाउकैबाट पानी खन्याउनु होइन र? त्यसो हुँदाखेरि जबसम्म राजनीतिसँग त्यो किसिमको प्रतिज्ञा र प्रतिज्ञा अनुसारको कार्यान्वयन हुँदैन, त्यो तलबाट गरेका सुधारहरू चाहिँ त्यो चाहिँ कस्मेटिक सुधार हुन्छन्, शृङ्गारिक सुधार मात्रै हुन्छन्, त्यसले लामो प्रभाव दिन सक्दैन। त्यसो हुँदा आँटिलो राजनीति अहिले संसारभरि के देखिराखेको छ भने संसारका धेरैजसो होइन, क्युबा, नर्थ कोरिया बाहेक सबैजसो मुलुकहरू उदार आर्थिक संरचनामा गए, तर ती मुलुकहरूले विकास गरेको छ जुन मुलुकमा दह्रो नेतृत्व र असल सरकार छ। तपाईँ हेर्नुहोस् न, ती मुलुकहरूले मात्रै विकास गरेको छ। सबैले समान रूपले उदारीकरण हुँदाखेरि त विकास गर्नुपर्ने नि, तर जहाँ दह्रो नेतृत्व र असल सरकार छ त्यहाँ मात्रै विकास भएको छ। त दुर्भाग्य हामीले दह्रो नेतृत्व पनि पाएनौँ, असल सरकार पनि पाएनौँ। होइन, गरौँ भन्ने भावना हुँदैन भन्दिनँ म, हुन्छ, तर त्यो गरौँ भन्ने भावनालाई उसको व्यक्तिगत स्वार्थ, उसको राजनीतिक दलको स्वार्थ, उसको परिवार आफन्तको स्वार्थले जित्छ, अनि त्यो गरौँ भन्ने भावना चाहिँ गौण हुन्छ।
पोलिटिकल सिस्टमले
अप्ठ्यारो पनि पारेको छ, तर सजिलो पनि पारेको छ। सजिलो यस अर्थमा कि कुनै राजनीतिक दलहरू त्यो उदार संरचनाबाट पछि धकेलिएर गएको छैन। बर्खमान पुनले भनेको सम्झन्छु, यो मूल आर्थिक नीति त काङ्ग्रेस, एमाले, माओवादीको एउटै रहेछ भने उसलाई त्यति पछि थाहा भएछ है। भन्नुको अर्थ त्यो संरचनाभन्दा बाहिर गएर गर्न नसक्ने हुनाले एक किसिमले त्यो राम्रो पनि हो। तर यो उदार अर्थ संरचना भनेको निरन्तर सुधार गरिरहनु पर्ने व्यवस्था भएकोले यो सुधार नहुँदाखेरि यो त्यति त्यसले नतिजा दिँदैन। अर्थतन्त्रमा प्रभावकारी नतिजा दिलाउन त सुधार हुनुपर्ने, त्यो सुधार चाहिँ रोकियो छ। निर्वाचन प्रणालीको अब हेर्नुहोस्, परोक्ष रूपले हेर्दै आयो भने त हाम्रो निर्वाचन प्रणालीको अनि हाम्रो शासन व्यवस्थाको संरचनाको होइन, र हाम्रा सरकारी संस्थाहरूको दुर्बलताको, यी सबैको हिस्सा त छ। किनभने निर्वाचन खर्चिलो भयो, व्यवहारिक भएन, एउटै दलको सरकार नबन्ने परिस्थिति भयो। र अहिले कस्तो परिस्थिति भयो भने सबै पार्टीमा धनी र गुन्डाहरू आउने। मलाई तपाईँलाई यो स्पष्ट भाषामा भन्दाखेरि अलि असजिलो पनि लागिराखेको छ,
मिलाएर राखौँला।
यो धनी र गुन्डाहरू सबै दलमा। यो धनी र गुन्डाहरूको प्रभुत्व भएपछि, जसलाई तपाईँले अघि बिचौलिया पनि भन्नुभयो, माफियाहरू, त्यसको प्रभुत्व भएपछि जनता हार्छ। जुन पार्टी आए पनि जित्ने त त्यही हो, धनी र गुन्डा, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, सबै। अनि हामी हाम्रो राजनीति, हाम्रो आदर्श कहाँ जाँदैछ त? हामीले कसलाई नाम मात्रको हामी अहिले देखिरहनु भएको छ नि, पार्टीका पदाधिकारीहरू, नेताहरू नाम मात्रको, सञ्चालन त त्यही धनी र गुन्डाहरूले गरिरहेछ। तपाईँ विनोद चौधरीले ठाडो शेखर कोइरालालाई चुनौती दिन सक्छ होइन, अर्को एउटाले ओलीलाई चुनौती दिन सक्छ। त्यो परिस्थिति त हामीले निर्माण गरेको हो नि, किनभने हामी आदर्श विचारबाट त पहिले नै च्युत भइसक्यौँ,
सबै पार्टी।
च्युत भइसक्यौँ, छैन नि कसैसँग विचार आदर्श भन्ने।
यो चल्छ, जसरी भए पनि चल्छ, चलिरहन्छ भन्ने मानसिकताबाट। असन्तुष्टि मान्नुपर्ने कुरा केही थिएन, हेर्नुहोस् है। तर के भने हामीले सुरुदेखि नै सङ्घीय संरचनामा हामी जाँदै गएन। यो निर्देशित सङ्घीयता हो। एकात्मक मानसिकता बोकेका राजनीतिक मान्छेहरूले सङ्घीयता कार्यान्वयन गर्दैछन्। उनको दिमागभरि केन्द्रीकृत शासन व्यवस्था, एकात्मकता छ, तर संविधानमा र राजनीतिले चाहिँ सङ्घीयता माग गरेकोले सङ्घीयता भनेको त्यो आदेशमा आदेश गरेर दिने कुरा होइन नि। सबै सरकारहरू स्वायत्त छन्, सबै सरकारको आफ्नो कार्यक्षेत्र छ, त्यसलाई हस्तक्षेप गर्नु हुँदैन, बरु प्रश्रय दिनुपर्छ भन्ने मानसिकतामा जानुपर्नेमा सङ्घले सबै अधिकार खोसेर राखेको छ। हेर्नुहोस्, संविधानले व्यवस्था गरेको छ समन्वयको, प्रदेशसँग स्थानीय तहको सँग समन्वय, तर यतिका वर्षमा कतिवटा मिटिङ भयो? एउटा मिटिङ, दुईटा तिनवटा मिटिङ भएको छैन। र परिस्थिति कस्तो भयो भने जुन पार्टीको केन्द्रमा सरकार छ त्यही पार्टीको प्रदेशमा सरकार भयो भने त्यो बोल्नै सक्दैन आफ्नो नेताको अगाडि। अनि त्यो पार्टीको सरकार भयो भने त्यसलाई घाँटी अठ्याएर राख्छ। अनि के सङ्घीयता, घाँटी थिचेर राख्छ।
त्यही भएर यो कामै देखिएन भन्छन् जनताले।
हो, नदेखिनुको कारण त्यो हो। जब तपाईँ उदारतापूर्वक संविधानको स्पिरिट अनुसार चल्या भए यो समस्या आउँदैन थियो। राजनीतिक हिसाबले वैचारिक मतैक्यतै थिएन, त्यो सरकारमा जानेको बाध्यताको हिसाबले मात्रै बनेको हो। 48 सालमा जुन सुधार भयो एक झमट, त्यो सुधारले सिर्जना गरेका संरचनाहरूलाई बाध्यतापूर्वक मान्नुपर्ने परिस्थितिमा अरू राजनीतिक दलका सरकारहरू गए। यसलाई स्वेच्छाले यसलाई बलियो बनाउनुपर्छ भन्नेपट्टि जाँदै गएनन्। बाध्यताले यसलाई चाहिँ मानिरहने, अर्थोक चाहिँ हामी आफ्नो हिसाबले गर्ने भनेर भन्दाखेरि यसले अपेक्षित नतिजा दिन सकेन। राज्यसँग दृष्टिकोणै छैन। दृष्टिकोणविहीन राज्यबाट के तपाईँ आश गर्नुहुन्छ? कोभिडमा अनौपचारिक क्षेत्रको जागिर गयो है, सहरी गरिबी बढ्यो, ग्रामीण गरिबी होइन, सहरी गरिबी बढ्यो र त्यो सहरी गरिबी र सीमान्तीकृत जनतालाई दिनुपर्ने सुविधाप्रति राज्यको दृष्टिकोणै बनेन। अनि गर्दाखेरि के भने एउटा वर्ग सीमान्तीकृत हुँदै गयो र राज्य सञ्चालन चाहिँ तिनै बिचौलियाहरूको आदेशबाट, हुकुमबाट चल्न थाल्यो। त्यसो हुँदा धेरै ठुला सङ्कटहरू पार गर्न र त्यसपछिको दिगो व्यवस्थापनका निम्ति अपनाउनु पर्ने रणनीति सरकारले बनाउन सकेन। सबै छिटपुट टालेको जस्तो